Hello everyone, welcome to my new vlog and सबैजनालाई नमस्ते छ। मेरो तर्फबाट एनटिआर मन्जु राई तपाईँहरूको साथ आइसकेको छु। र म चाहिँ कहाँ आएको छु भनेर तपाईँहरूलाई थाहा पनि होला। म काठमाडौँ आएको छु बुबुलाई बिदाइ गर्नु। बुबु चाहिँ हिजै गइसक्नु भयो र म चाहिँ अहिले रुममा एक्लै छु। किन एक्लै छु भन्दा अङ्कित र भाउजू चाहिँ पशुपति जानुभएको छ मन्दिर। मलाई चाहिँ कस्तो गर्ल्स प्रब्लम भयो क्या, पिरियड भयो। अनि अब यस्तो के अरे हाम्रो हिन्दू धर्ममा त यस्तो महिनावारी पिरियडहरू भयो भने पुज्नु मिल्दैन नि त 7 दिनसम्म। त्यही भएर अनि म चाहिँ अब पुज्नु मिल्दैन, किन जानु भनेर त्यत्तिकै रुममै बसिरहेको छु। अहिले हातमुख धोएर फ्रेस भएर आएको। अनि अब म रेडी हुन लागेको हो, के भन्नु अरू त। हेर्नु नि मेरो कपाल कस्तो घिनलाग्दो भइरहेको छ, कस्तो कपाल चाहिँ मलाई साह्रै रिस उठ्छ क्या, अगाडिको कोङ्ल्याङ्गै हुन्छ, के खालको हुन्छ हुन्छ। अब धेरै नबोलौँ, अब एकछिनबाट भाउजूहरू आउनुहुन्छ। अहिले चाहिँ केही पनि खाएको छुइनँ, कति 9 बज्नु लाग्यो होला सायद। अब एकैचोटि भाउजूहरू आउनुहुन्छ। अनि यहाँ हाम्रो सामान मिलाउनु यति छ क्या, हिजो बुबु कति फर्काउनु पऱ्यो क्या, कति धेरै फर्काउनु पऱ्यो सामान। अनि त्यहाँदेखि भाउजूले उता त्यो अब के अरे त्यो ब्याग पनि किनेर ल्याउनुहुन्छ होला है। हेर्नु नि सामानै त माथि कति छ, यहाँ छ यत्रो होइन, ऊ पर पनि छ एक रास। अनि सामानहरू मिलाउँछौँ अनि जान्छौँ यता यतै। आज चाहिँ घर बेलुका 4 बजीको थियो खासै हाम्रो गाडी चाहिँ। त्यो गाडीलाई चाहिँ टिप्परले हान्थ्यो कि खै के भनौँ, फोन आएको थियो अनि टिप्परले हान्यो, तपाईँहरूको गाडी अर्कै भएको छ भनेर। 3 बजी, 4 बजीको थियो, 3 बजीमा सारिदिएछ। के गर्नु अब त्यस्तै भइगयो त। लास्ट लास्ट सिटमा पारिदिएछ, कस्तो फार्छ अब लास्ट सिटमा त भगवान्। बाटो फेरि अहिले त्यस्तै छ। ल ल अहिले यति भन्दै यतिसम्म हेरिदिनु भएको धन्यवाद। अहिले एकछिनबाट आउँछु म सबैजनासँग। यहाँ चाहिँ हाम्रो सामान मिलाउने कार्यक्रम चल्दैछ। भाउजू र अङ्कित अघि पशुपति गएर आउनु भइसकेर चिया सिया खाएर सामान प्याकिङ हुँदैछ। हेर्नु नि सामान नअटेर, यत्रो ब्यागमा पनि नअटेर यहाँनिर पुरा हात्दै हात्दै यिनीहरू पनि लानुपर्छ, काम लाग्छ घरमा।
यो त उयो ब्याग लगा न।
के हो, कुन ब्याग?
ब्यागमा उयो जुत्ता लगा त।
ए काम लाग्छ नि।
यसरी ठिक्नु भयो।
यहाँनिर मान्छेले सामान धेरै पठाइदिनु भएर नि कति निकाल्नु परेर। यो चाहिँ
ऊ सामानहरू तिनीहरू पनि हाल्नु।
कुन भाउजू?
ऊ त्यो मेरो कपालमा लाउने के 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 के।
ए त्यो ह्यान्डब्यागमा अट्दैन?
मेरो यस्तोमा अट्दैन, त्यहाँ त पर्स मात्र अट्छ।
मेरोमा अट्छ ल, मेरोमा लाउँदा हुन्छ।
अँ। अनि यो चाहिँ यो म्यागी पनि पठाइदिनु भएको रहेछ। कसले पठाइदिनु भएको? अब हाम्रो मुखमा जान्छ भरे राति बेलुका बसमा। धन्यवाद कसले पठाइदिनु भएको थियो, दुइटा रहेछ। अझै एक कार्टुन जस्तो पठाइदिनु भएको भए हुन्थ्यो। अब हाम्रो चाहिँ प्याकिङ भएर खाना खाएर अब जाने, 3 बजीको बस छ। हामीहरू चाहिँ हेर्नु नि, हामीहरू बसेको चाहिँ यस्तो कति कति तल्ला माथि छौँ हौ हामीहरू? 3 तल्ला कि 4 तल्ला माथि छौँ। काठमाडौँ दृश्य हेर्नु नि, 4 तल्ला माथि छौँ। ट्याक्सी गाडी त कति हो कति त्यसको लागि। त्यहाँ ऊ पर हेर्नु नि, त्यहाँ कति हो कति। हिजो जाममा परेर थोरै टाइम जाममा परेन। आमामा जाम नाथे त कति हो कति। गाइज मैले चाहिँ यहाँनिर भोइस ओभर गर्नै परेँ, किन भन्दा यहाँ गीतहरू कति बजिरहेको थियो नि त। यो चाहिँ बार हो कि खै के हो, राति झन् झिलिमिली हुन्छ भन्दै हुनुहुन्थ्यो। अस्ति भाउजूहरू आउँदा पनि यहीँ आउनुभएको थियो नि त खाजा खानु। अनि कस्तो मन पऱ्यो क्या मलाई। हेर्नु नि प्लान्टहरू कति राम्रो राम्रो, कस्तो राम्रो लाग्यो। यहाँ भिडियोमा चाहिँ कतिको के देखेको नि, तर मेरो रियल आँखाले चाहिँ क्या कस्तो दामी लाग्यो क्या मलाई चाहिँ। अनि हेर्नु नि रक्सीको लेबलहरू मलाई कस्तो मन पऱ्यो नि भिडियो गरेको क्या। कति हो कति, कुन कुन रक्सी हो कहिले नदेखेको नदेखेकोहरू ब्रान्डेड ब्रान्डेडहरू थियो क्या, कतिवटा देखेको कतिवटा नदेखेको, कति मन पऱ्यो। अनि मैले यो चाहिँ ठ्याक्क भिडियो गरेको क्या। हामी चाहिँ भित्र त्यत्रो खाएर पनि नखाएर पानीपुरी खाँदैछौँ यहाँनिर।
हामी नभन्न, तँ मात्रै हौ।
अब आफूले चाहिँ नखाएको त्यस्तो त
हामी होइन त, हामीलाई खाएको बाहिर, हामीलाई खाएको होइन,
अनि
घिचेको।
थिचेकोले थिचेको भन्छ क्या, ज्यान नलागेकोले चाहिँ।
मेरो त लागिरहेछ हौ।
आफ्नो तिम्रो त पखिसकिसक्यो। तर पानीपुरी मिठो नि भाउजू, हामीले हिजो पनि यहाँ आएर खाएको।
मिठो छ।
हामी चाहिँ रुम छोडेर गयौँ, यस्तो हालत बनाइदिएर। हालत चाहिँ पातलो छ। हिजो खाएर उब्रेको अलिकति
नलाइदिनु कि लगाइदिनु?
लगाइदिनु होला हौ।
तल दिनु होला नि त।
काउन्टरमै होला नि।
कुमारी देवी यताको मान्छे त अघि निस्किसक्यो जस्तो छ वल्लोको कोठाको। सुनुक भइसकेको छ। जाउँ जाउँ गाइज, अब हामी चाहिँ लाग्यौँ घरतिर, काठमाडौँ छोडेर।
घरमा विदेश।
हामी बसेको होटल थियो, गयौँ हामी चाहिँ गाडी चढेर बस स्टपसम्म। हामी चाहिँ यहाँ कोटेश्वरमा आइपुगेर बस पर्खिरहेको छौँ। कोटेश्वरबाट काटेको हो नि त टिकट, ट्याक्सी चढेर आएर हेर्नु नि बस कति धेरै छ, रोकिरहेको छौँ हामी चाहिँ। हामी दुईजना चाहिँ यहाँ छौँ, म र भाउजू। अङ्कित चाहिँ यहाँ अगाडि छ, टाउको मात्रै देखिरहेको छ अलिकति। हामी चाहिँ धेरै अग्लो भएर टाउको पनि देखेको छैन। कति पाँच, ए पाँच भन्नु कति बज्यो होला नि, 4 त बज्यो होला। अघि 3:38 भएको थियो। अब 4 बजी हिँडेको, बिहान कति बजी पुग्छौँ हेर्दै जाउँ। 8 बजीसम्म चाहिँ पुगिन्छ कि भन्ने आश छ।
के भन्नु लेट छ त्यो घर।
हँ? होइन हौ, यहाँ मोबाइलमा भनेको अघि हेरेको थिएँ नि त मैले। गाह्रो छ हौ काठमाडौँको जाम,
बनाउँदो रहेछ जस्तो।
काठमाडौँको जाम। भगवान्, ठ्याक्क जाम पर्ने बेला गाडी हिँडेछ फेरि हाम्रो चाहिँ। अँ छ नि गाडीहरू हेर्नु त।
दिनुभएको छ हाम्रो दाइले 100 100 दिनुभएको छ, 100 100 दिनुभएको छ हाम्रो दाइहरूले। दिनुभएको छ। बाबु ल चस्मा, चस्मा दाइको धोको छ, भाइलाई पनि चस्मा दिने भन्नुभएको छ। ल बाबु दिनुभएको छ बाबु, हाम्रो चेलीहरूले पनि दिन्छ नि। अगाडि जा, अगाडि। हाम्रो दादाबाट पनि हेरी, हाम्रो दादाबाट पनि हरिया हरिया बासी बाबु तिमीले पनि उठाए।
त्यही निस्केर गएको पो रहेछ त, अब त गएको पो रहेछ। यो चाहिँ कति के दिसे अरे, 9 दिसे कि कुन ठाउँ रहेछ। अनि यहाँ खाजा खानु रोक्ने, खाजा खानु रोकेको थियो गाडी। अनि क्यानाडा पुग्ने चाउचाउ हाम्रो मुखमा पुग्दैछ।
चाहिन्छ।
चाहिन्छ,
खाँदैन।
खाएको त निकाल्नु पर्यो नि त हौ अब, होइन?
सो त होइन,
अनि हामीसँग छ कोक, भाउजूसँग छ फ्रुटी।
चार्जर लाइन आउँछ सबैमा, समातेर बस्नु।
यहाँ चटपटे घोल्दैछौँ, मसलाहरू चाउचाउहरू अमिलो धेर भएछ।
2 वर्ष पुरानो गाडी हाम्रो यहाँ भर्खरै गाडी निकाल्दाखेरि छ।
ए व्हाइट कलर के कस्तो?
उयो स्ट्यान्ड न गएर
ए होइन,
चल्दैन रहेछ भन्दैछ।
यस्तो हो कि अब गाडीको वाइफाई भनेको सिम वाइफाई हो कि
अङ्कित, अङ्कित आइसक्रिम खाइन्छ कि?
ए मैले सोध्दैछु।
डाटा जस्तै हो, अनि पावर बढी मात्रै हुने, त्यो नेटवर्क आउने ठाउँमा मजाले चल्छ।
ए चाख्नु पऱ्यो भने यसरी घोल्नु नि।
यति हराइदिन्छ।
हाँ?
यता यता दिइहाल्नु है।
अप्सनको स्वाद कस्तो
एकछिन झ्याल खोलौँ होला हौ, गन्ध आउँछ होला नि।
ए